यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मया तया तरवविनिदुष्टं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। बेदव्यासका पुत्र शुकदेवजी जन्म लिने बित्तिकै जन्म संस्कार तथा यज्ञोपवीत आदि कर्म पनि नगरिकनै सन्यास लिने उद्देश्यले एक्लै वनतिर लाग्नुभयो। त्यही बेला त्यो देखेर व्यासजीले विरहले आतुर भएर हा पुत्र हा पुत्र भनेर बोलाउँदा सबैमा तन्मय भएका कारण उहाँको तर्फबाट वृक्षहरूले नै हा पुत्र हा पुत्र भनेर उत्तर दिएका थिए। यस्ता सबैको हृदयमा विराजमान हुनुहुने शुकदेव स्वामीजीलाई म कोटि कोटि नमस्कार गर्दछु। हराय नमो नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मया तया तरवविनिदुष्टं सर्वभूतहृदयं मुनिमानतोऽस्मि।